हामी चाहिँ यति बेला यो बुढोसँग छु। तपाईँ घर कहाँ अरे बड्डा भनिदिनु त, इन्डियाको अङ्कल हुनुहुन्छ यहाँ। कुन ठाउँ हो?
गोरखपुर।
सायद फली पनि रहेछ, फलिरहेको रहेछ, देख्न सक्नुहुन्छ। यो पनि फली। हेलो नमस्ते, आजको भ्लगमा अलि फरक भिडियो हुँदैछ साथीहरू। मेरो भ्लगलाई हेरेर साथ दिनुहोला। यति बेला म चाहिँ छिन्चु घरदेखि नै यसो भ्लग बनाएको छु साथीहरू। र मेरो भ्लगलाई हेरेर साथ दिनुहोला। म यति बेला घरको छतमा छु र अघि भर्खर पानी परिरहेको थियो, अहिले भर्खर चाहिँ गर्मी भइरहेछ। नआएर फाइनल्ली घरको छतदेखि आज तपाईँहरूलाई मैले भ्लग देखाउन गइरहेको छु। र आजभोलि हरियाली क्या दामी हरियाली छ। र यति बेला म ठ्याक्क आफ्नो घरको छतदेखि यसो भ्लग बनाएको छु साथीहरू, हेर्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म नि एकदम आराम छु भन्न चाहन्छु मित्रहरू। एकछिनमै पानी पर्छ र अनि एकछिनमै चाहिँ गर्मी हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। यति बेला क्या दामी घाम लागिरहेछ यार, नाइस भ्यू देखिरहेछ। म चाहिँ अहिले छिन्चु बजारदेखि मेरो भ्लग हेर्न साथीहरूले सबैले हाम्रो भ्लगलाई सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ मित्रहरू, हामी चाहिँ यति बेला घरदेखि भ्लग बनाइरहेको छु, हेरेर साथ दिनुहोला। तपाईँहरूलाई म यो ब्याकग्राउन्डको पनि दृश्य देखाउँछु र म अब एकछिनमा बाहिरतिर निस्किन्छु है त। देख्न सक्नुहुन्छ यो हाम्रो घरको छतमा यसरी नै बिरुवाहरू फुलहरू रोपेको छु साथीहरू, हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यसरी गमलामा रोप्नुपर्छ, अनि यसरी नै रोपिरहेछौँ गमलामा है त। हेर्नुहोस् त कस्तो दामी भएको छ यसमा, देख्न सक्नुहुन्छ साथीहरू। यसमा चाहिँ हजारीको बेर्ना थियो होइन, बिउ चाहिँ हजारी सारिसक्यो, अनि त्यसको चाहिँ बिउ राख्ने बेर्नाको यस्तो छ जुगाड, हेर्नुहोस् त। यहाँ चाहिँ यसमा बोटाहरू रहेछ, अनि यहाँ चाहिँ लसुन फलिरहेको छ है घरको छतमा। फेरि यो देख्न सक्नुहुन्छ चिचिन्डा नि यस्तो अब फल्छ होला सायद, यस्तो भइरहेछ होइन। यस्तो होइन भान्टाहरू यस्तो बोरीमा फलिरहेछ साथीहरू, यस्तो छ फलिरहेछ। यता चाहिँ हाम्रो लोकल कुखुरा छ। अब लोकल कुखुरा कस्तो गर्छ यसले, यसलाई मैले जिस्काउँछु है। आज अहिले मार्न आएन नत्र यस्तो जिस्काउँछ नि। यो स्पेसल लोकल छ अरे। अब यो चाहिँ कहिलेको हुन्छ है, मैले चाहिँ पिटेर अलिकति यो लाइनमा आएछ नत्र त टच गरेँ कि मार्न एकदम टोक्न आउँथ्यो साथी। आजभोलि अलि सुध्रेछ यार यो। बेला पानी पनि परिरहेछ, पानी परेको थियो एकछिन अघि, अहिले चाहिँ हरियाली भएको छ एकदम, देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ यसो घरको छतदेखि यसो एउटा भ्लग बनाऊ भनेर भ्लग बनाएको छु साथीहरू। हाम्रो भ्लग हेरिदिनु होला। आजभोलि बर्खाको कारणले एकदम हरियाली टकमक्क भएको छ, हेर्न सक्नुहुन्छ। ओहो पुरा हरियाली नै हरियाली छ जता हेर्दा नि, पुरै हरियाली छ है जता नि। यस्तो बवाल हरियाली देखिरहेछ नि साथीहरू, हेर्न सक्नुहुन्छ है। आजभोलि त यस्तो हरियाली देखिरहेछ नि, पुरै छोडिदिउँ। यिनीहरू चाहिँ घरतिर खानको लागि यसो राखेको। यो त हेर्नु अब कस्तो गर्छ यो। अस्ति मैले पिट्दिने हेरेँ, अलिकति यो सुधार भएको छ, नत्र त यहाँ छुन दिने होइन नि, खतरा पोजिसनमा हुन्थ्यो। अस्ति मैले पिट्दिने हेरेँ, अलिक ठिक भएको छ साथीहरू। हाम्रो चाहिँ आजको भ्लगमा खास त केही छैन, त्यही पनि हेरेर साथ दिनु होला। यो चाहिँ साथीहरू देउती पूजा मन्दिर देख्न सक्नुहुन्छ, यो देउती पूजा मन्दिर।
होइन।
हेलो हेलो साथीहरू, यो देख्न सक्नुहुन्छ पानी मुनिबाट हानिदिन्छु मैले आइपुग्नु।
ए पानी पस्ला।
पानी मुनिबाट पुरै फोनले क्यामेरा यस्तो हानिदिन्छु पानी मुनिबाट, हेर्नु त स्यामसङ अल्ट्रा हो। ओ my God,
पानी पस्ला फेरि।
स्यामसङ पानी मुनिबाट है त क्यामेरा कस्तो देखाउने चाहिँ बबाल देखाउने छ यार। गोरखपुर अरे, गोरखपुर भनेको कुन ठाउँ हो?
कुशीनगर गोरखपुर।
हजुरको नाम के हो त?
मोहम्मद आलम।
अलि ठुलो स्वरले भन्नु न यार।
आलम।
मोहम्मद आलम।
आलम।
आलम भनेको के हो फेरि? हो, म यति बेला बुढोसँग छु र आजको भ्लगमा हाम्रो एउटा इन्डियाको अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ कपडा बेच्दै हिँड्दै हुनुहुन्थ्यो। मैले यसो भ्लग हानिदिउँ भनेर यसो भ्लग हानिदिएको छु। अरू भन्नु के छ त?
आराम।
हो, कति कमाइन्छ अङ्कलले कपडा बेचेर लगभग लगभग महिनामा?
महिनाको 10,000।
10,000 त होइन होला, बढी होला यार।
भारू 10,000
भारू 10,000ले पुग्छ र भने
पुगिहाल्छ।
होइन होला।
भाडा साडा सब छोडेर खाए पिए छोडेर। यसको उ गर्नु न, यसमा आउनुहोस् न।
ल ल एकछिन है। र बुढोसँग म चाहिँ कुरा गर्दै थिएँ, अब कपडा लिएर यसो कपडा बिक्री गर्न हिँड्नु भएको रहेछ, यसो कपडा देखाइदिउँ भनेर तपाईँ सामने देखाइदिएको छु। अरू ठिक छ नि अङ्कल? ल
आउनुहोस्।